दर्शकवृन्द नमस्कार। इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 10 को फिक्कल पुरानो बजारमा छु र आज प्रतिपदाको दिन जनै पूर्णिमाको भोलिपल्ट अथवा आज चाहिँ यो तासा बनाएर मृतकको सम्झनामा यो तासा चाहिँ यहाँबाट मृतकको घरबाट निकालेर एक वर्षभित्र मरेका व्यक्ति जुन जुन घरमा छन् ती घरबाट निकालेर उहाँहरूले श्रद्धापूर्वक यसलाई बजार परिक्रमा गर्दै सम्झँदै उहाँको नाममा भजन गाउँदै यी तासाहरूलाई बजार परिक्रमा गरेर अगाडि बढाउने गर्दछन्। र यसको आफ्नै धार्मिक आस्था र विश्वास रहेको छ। र यसमा के धार्मिक आस्था रहेको छ भने धेरै अगाडि पुराणहरूमा उल्लेख भए अनुसार यो पृथ्वी लोकको 365 दिन चाहिँ स्वर्गको एक दिन र यस दिन चाहिँ यमद्वार खुल्ने भएकोले यस दिन चाहिँ गाईको पुच्छर समाएर अथवा गाई भएर गए स्वर्गको यमद्वार पार गर्न सकिन्छ र पितृको मोक्ष हुन्छ भन्ने भावले विश्वासले उहाँहरूले यो कार्य गर्ने गरेका छन्। र यो धार्मिक दृष्टिकोणले यसको विश्वास यस्तो छ भने यसमा अर्को विश्वास अर्को कथाहरू पनि जोडिएका छ। ती कथाहरूमा भनिएका छन् प्रताप मल्लका कुराहरू आएका छन्। प्रताप मल्लका रानी जब पुत्र शोकले बेहाल भएर धेरै लामो समय बसिरहेको थिए, त्यति बेला राजाले जनता प्रजासँग भनेका छन् उसलाई चित्त बुझाउन लागि तिमीहरूले सालमा आज प्रतिपदाको दिन चाहिँ जात्रा लिएर म राजदरबार आउनु भन्ने कुरा राखिसकेपछि स्थानीय उसको राज्यका मान्छेहरूले हाम्रो पनि घरमा मरो परे है भनेर यी तासाहरू लिएर चाहिँ राजाको दरबार अगाडि देखाएको कथाहरू पनि सुन्न सकिन्छ। जब तासा देखिसकेपछि रानीले होइन मेरो मात्र यो शोक पुत्र शोक भएको होइन रहेछ, यहाँ त धेरै मान्छेको घरमा मृत्यु भएको रहेछ। त्यसैले गर्दा उहाँले चित्त बुझाएपछि उहाँलाई हँसाउनका लागि धेरै प्रश्नहरू पनि गर्ने गरेको कथाहरू पनि सुन्न पाइन्छ। र यस्तै धेरै कथाहरू छन् र यसमा आफ्नै विश्वास छ, आस्था छ। पितृको सम्झनामा एक दिन भए पनि आज श्रद्धा र सुमन चढाउने दिन गर्नुपर्छ है भनेर हाम्रो पुर्खाले बताएका छ भन्ने विचारलाई लिएर यो तासा निकाल्ने गरेको छ। र यो तासा आज फिक्कलको पुरानो बजारबाट सुरु हुँदैछ र यो अन्तमा सिमसार ठाउँ जहाँ छ अथवा खोला नाला जहाँ छ पश्चिम दिशातिर लगेर यसलाई सेलाउने गर्दछ। यहाँ त यो क्षेत्रमा धेरै पुरानो मान्छे पनि हुनुहुन्छ। यस्ता तासाहरू त तपाईँले धेरै बनाइसक्नु भएको छ। यो तासा बनाउँदा कसरी बनाइन्छ दाइ?
यो तासालाई एउटा बाँस ल्याइन्छ पहिला। बाँसलाई ल्याएर त्यही बाँस एउटै बाँसको मात्र बनाउनु पर्ने हुन्छ। त्यसको टुप्पाको बाँसलाई चाहिँ यो बिचमा लाउने रिङहरू बनाइन्छ। अनि त्यस पछाडि अब त्यो टुप्पाको चाहिँ हात बनाउने कार्यक्रम हुन्छ। त्यसमाथि माथिबाट छाता ओढाउने काम हुन्छ, बर्खाको दिन परेको हुनाले त्यस कारणले गर्दा माथि छाता पनि ओढाइन्छ। मृतक मान्छेको एउटा फोटो राखिन्छ त्यहाँ, त्योभन्दा माथि गाईको फोटो राखिन्छ, होइन, गाईको फोटो राखिन्छ।
यहाँ भित्र पछाडि गरौँ न।
अनि गाईको फोटो राखेपछि यो बिचमा चाहिँ एकदम नापेर मात्रै लाउनु पर्ने अवस्था हुन्छ, त्यहाँ चाहिँ बोक्नुपर्ने हुनाले त्यस कारणले गर्दा यहाँ बिचमा चाहिँ बोक्नुपर्ने हुनाले अरू चाहिँ ननापी लगाउँदा नि भयो, यहाँ बिचको चाहिँ नापेर लाउनु पर्ने हुन्छ बिचमा मान्छे बसाएर।
यहाँ चाहिँ यहाँ कल्चर कहाँ बस्छ? होइन, यस्तो गरिन्छ कि यहाँ है, अनि यसो गरिन्छ एकछिन।
अब यसो भइसकेपछि त्यसमा लुगाफाटाले अथवा साडीहरूले के के जातिले यसलाई सिँगार पटार गराएर ठ्याक्क पारेर रेडी बनाइसकेपछि जात्रा तयारी भयो।
जात्राको लागि तासा तयार भयो।
तासा तयारी भयो।
ए
यस्तो तासा अरूतिर पनि बनाउनु पर्ने भएकोले गर्दा यहाँ यति गरेर अर्को ठाउँ पनि हामी तुरुन्तै जानुपर्ने अवस्था छ।
हजुर, आज यहाँनिर अब यो सकिसकेपछि अझै एकदम ठाउँ दिदीकोमा पनि जानुपर्नेछ। त्यसबाट यसपालि हाम्रो 5वटा छ जात्रा, सबैतिर भ्याउनु पर्ने हुन्छ। त्यही भएर हामी बिहान 6 बजीदेखि लागि परिरहेको छौँ।
हस्, धन्यवाद।
10 बजी चाहिँ निकाल्नु पर्ने छ आज।
ल धन्यवाद। के गरिँदैछ हौ यो? के बनाएको?
यो सिङ
बसेर गरौँ न।
गाईको सिङ बनाउने, गाईको सिङहरू के के बनाउनु पर्ने हुन्छ। यो हाम्रो तासाको लागि हो, आज जात्रा हो। त्यस कारणले यसो ठाटुके खेल्नेहरूलाई सिङहरू बनाइदिनु पर्ने आवश्यक परेको कारणले गर्दाखेरि हामी यसो सुरु गर्दैछौँ।
यो चाहिँ के चिज हो?
योलाई खर भनिन्छ। त्यसले यो ठाटुकेलाई तासामा लगाइन्छ।
ए ल हस्,
नेवारको चलन पुर्खौलीले मान्दै आएको मनाउनु पर्ने जरुरत भएर सुरु गर्दैछौँ।
ल हस्, धन्यवाद। गाईको सिङ देखाउनु त। अर्को तासा तयारी हुँदैछ। यहाँबाट पनि गाई जात्रा निकाल्नको लागि तासा बनाउने कार्य भइरहेछ।
कैँचीको बिचमा अम्लो छिराउने पो चाहियो त।
यसरी चाहिँ तासा बनाउने कार्यक्रम भइरहेको छ। यहाँ साथीहरू सबै मिलेर यस्ता प्रकारले यी सापारु यहाँ माथि चाहिँ गाईको नक्सा बनाएको फोटो राख्छन्, यो मुनि मृतकको फोटो राखेर यसरी तासा बनाइन्छ। पूजा गर्नको लागि यहाँका लाखेहरूका मुकुण्डहरू यहाँ सबै राखिएको छ र यहाँ धेरै ठाउँका लाखेको आज जात्रा सुरु हुनेछ। अन्तिममा गएर यसको तासालाई सेलाउने काम हुनेछ र यहाँ सबै लाखेका मुकुण्डहरू यो मन्दिरमा ल्याएर यसरी पूजा गर्नका लागि राख्दै गरेको छ। र अझै साथीहरू क्रम जारी छ। ढोल झ्याम्टा लिएर लाखेका मुकुण्डहरू लिएर नाच्ने, लाखे नृत्य गर्ने साथीहरू सबै आइसकेका छन्। अब कार्यक्रम सुरु हुनका लागि केही क्षण मात्रै धैर्य धारण गरेर यहाँहरू बसिदिनु भए यो नृत्य देख्न साथै मनोरञ्जन लिन सक्नुहुनेछ। सुरु हुँदैछ। यहाँ लाखेको पूजा समाजका वृद्ध व्यक्ति नरनारायण श्रेष्ठले गरिराख्नु भएको छ। यसरी नै लाखेका पूजाहरू गर्ने गर्छन् र यो पूजा चाहिँ माइथान मन्दिरका अगाडि गर्ने गर्छन्। आज धेरै गाउँका अरू गाउँतिरबाट पनि संस्कारलाई बचाइराख्न चाहनेहरूलाई निम्तो गरेका छन्। उहाँहरूको लाखेहरू पनि राखेका मुकुण्डहरू पनि यहाँ ल्याइएको छ र यी राखेका मुकुण्डहरूलाई उहाँका प्रतिनिधित्व गर्दै आउने व्यक्तिले पूजा गर्दै गरेका छन् र यो कार्य सुरु भइरहेको छ। यहाँ समालबुङबाट प्रतिनिधित्व गरेर आउनुभएको छ। त्यस्तै सिद्धि गाउँबाट, त्यस्तै गोदकबाट पनि लाखेका साथीहरू समूहहरू आउनु भएको छन् र आफ्नो कला संस्कृति जोगाउने हिसाबले यसरी लाखेको पूजा, लाखेको मुकुण्डको पूजा गर्दै हुनुहुन्छ। अब यहाँबाट यो लाखेको मुकुण्ड लगाएर चाहिँ लाखे नृत्य सुरु गर्नका लागि छिपिटार गएर त्यहाँबाट यसको र्याली, गाई जात्राको र्याली सुरु हुन्छ। साथीहरू भेला भएका छन्। यहाँ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ फोनमा व्यस्त हुनुहुन्छ र यी आजको कार्यक्रम सुरु हुनका लागि केही क्षण मात्र बाँकी छ र उहाँले पूजा गर्दै हुनुहुन्छ। पूजा यसरी गर्नुपर्छ भन्ने हाम्रा अग्रजले बताइराख्नु भएको छ र कसरी गर्नुपर्छ भन्ने उहाँले सिकिरहनु भएको छ।
यहाँबाट लाख लिएर जाने हो नि त नि। दाजुभाइ तथा दिदीबहिनीहरू तथा मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा स्वागत गर्दछु।
र यसको विषयमा छोटो जानकारी दिनुहोस्। तपाईँ त पुरानो मान्छे, पहिला कसरी निकाल्नुहुन्थ्यो लाखे, अहिले के भइरहेछ लाखे?
पहिला त यसरी नै निकाल्थ्यो। हाम्रो त केही फरक परेको छैन, एकदम राम्रो छ हाम्रो त।
अरूतिरबाट आउनेमा के फरकहरू देख्नु भएको छ?
अब अहिले राम्रो हेरेको छैन।
ए, आज गाई जात्रा
र पनि अलिक परबाट आउनेहरू त अलिक फरकै छ नि त, हाम्रोभन्दा धेरै फरक छ नि।
केमा फरक छ नचाइमा?
अब नचाइमा बाजा बजाइमा फरक छ।
ए,
पहिला बाजेदेखि पालादेखिको होइन, यसरी नै जात्रा बनाएर घुमाएर बाटोमा पूजा गर्दै हाम्रो नेवार जातिले सबैले पूजा गर्दै लान्छ, राम्रो छ।
लाखे चाहिँ भलाके के हुनुहुन्थ्यो अथवा के कसरी भाग लिनुहुन्थ्यो तपाईँ?
म त भएन, म त कुनै दिन लाखे पनि भएन, भलाखे पनि भएन, बाजा बनाउनु जान्दिनँ थिएँ हो।
ए,
लाखे त मेरै घरमा हुन्थ्यो होइन। हाम्रो बाजे हाम्रो अजा ल्याएको हो यो, हाम्रो लाखे हाम्रो अजा ल्याएको हो, हाम्रै लाखे हो। तर अहिले मैले चाहिँ नि अब हाम्रो समाज छौँ होइन, 50 45 50 घर छ, तिनीहरूलाई नै लु जिम्मा दिएको, उनीहरूले ल तिमीहरू नचाउ, राम्रो राख, राम्रो गर भनेर सञ्चालन राम्रो चलाऊ भनेर दिएको थिएँ कि राम्रो चलाउँदैछ यिनीहरूले, गर्दैछ।
ए, ए, खुसी लाग्दैछ यो देख्ने।
मलाई खुसी लाग्यो।
ए हस्, धन्यवाद।
ल।
हाँस न, खोइ हाँसेको त? ए हाँस्नु पर्यो नि। कतातिर हौ?
यसपालिको कुल्ची सकिहाल्यो, लुका मुजी हो। के छ गाईको हालखबर?
यहाँ सबै लाखेहरूलाई यो तासा निकाल्ने घरबाट पूजा आजा गर्ने काम भइरहेको छ र यो छिपिटारमा हो, फिक्कलको छिपिटारमा यहाँ समालमुङको लाखे, गोदकको लाखे, फिक्कलको लाखे र सिटी गाउँको लाखेहरू भेला भएका छन् र यी लाखेहरू यसरी नृत्य गर्दै अगाडि बढ्नेछ र यसको अन्तमा धिन्ता धिन्तीसँगै जात्रा अगाडि बढ्नेछ। यहाँ गोठालो गाई बन्ने मान्छेहरू अगाडि गइरहेका छन्। गोठालो गाईको प्रदर्शन पनि यहाँ सुरु भइसकेको छ। मान्छेहरू सबै हर्षोल्लासका साथ नाच्ने र गाउने र मादलको तालमा, झ्याम्टाको तालमा नाचिरहेको दृश्य हामी देखिरहेका छौँ र यहाँ तासालाई पुछ्ने काम भइरहेछ। यो तासालाई पुछ्ने र तासालाई बोक्ने काम यसरी गरिन्छ र यहाँ पुछ्ने काम भइरहेछ। यो तासालाई चाहिँ यसरी पुछिसकेपछि तिनवटा कुण्डमा गोबरको कुण्ड बनाएर त्यहाँनिर चाहिँ दुध अथवा दही चढाइसकेपछि यसरी पुछ्ने गर्दछ। र यो घरमा चाहिँ एक वर्षभित्र मान्छेको मृत्यु भएको मान्छेको सम्झनामा यो जात्रा यसरी निकाल्ने गर्दछ। यो चाहिँ तासा भनिन्छ। यो जुन चाहिँ छाता ओढाएर राखिएको छ यसमा बोक्ने यही घरका एकजना व्यक्ति हुन्छन्, जो व्यक्तिले यो तासाभित्र पसेर यो तासालाई बोकेर बजारको परिक्रमा गर्ने गर्दछन्। र यहाँनिर सबै मान्छेहरूको समूहले यसका पछि पछि अघि अघि लाखे गरेर नृत्यसहित घिन्टा घिसी बजाउँदै ठाकठुकेको नृत्य गर्दै अगाडि बढ्नेछ र यसरी बढ्दै गइसकेपछि यसले बजारको परिक्रमा गर्दै अरू तासाहरूलाई पनि यसै र्यालीमा समावेश गर्दै अगाडि बढ्दै बढ्दै अन्तिममा पश्चिम दिशाको खोला अथवा सिमसार क्षेत्रमा ल्याएर यसलाई सेलाउने काम गर्दछ। र यो तासा बोक्ने व्यक्तिलाई चाहिँ यसरी टीका लाएर पहेँलो टीका लगाएर घरका मूल मान्छेले टीका लगाउँदै यसरी तासा बोक्नका लागि अनुरोध गर्नेछन् र यो तासालाई बोकेर उसले यो बजारको परिक्रमा गर्नेछ। यसमा सगुनमा फलफुल रक्सी लगायत दुध दिएर उसलाई यो तासा बोक्ने काममा भित्र तासाभित्र पठाउने काम गर्दछ। यो नृत्यलाई घिन्ताङ निसिङ गीत नृत्य भनिन्छ। यसमा चाहिँ ठाकठुके लट्री सहित मादलको तालमा तासालाई अगाडि बढाएर लानेछ र यो तासा यसपछि बजार परिक्रमा गर्दै अन्य यसलाई सेलाउने काम गर्दछ। घरबाट जात्रा निकालिसकिएको छ र यसमा तासाको अगाडि यो घिन्ताङ घिसिङ नृत्य गर्दै तासाहरू बजारमा पनि धेरै रहेका छन्। ती तासाहरूलाई यही समूहमा मिलाउँदै मिलाउँदै अगाडि बढ्दै र्यालीले बजार परिक्रमा गर्नेछ। सुरु गरिएको हो। अब यहाँबाट कहाँ जाने हो?
यस, अब हामी फिक्कल हुँदै पुरा फिक्कल बजार घुमाएर टट्टसितले हामी फेरि यतै आउँछौँ केलाउनलाई होइन। हाम्रो आज सबै लाखेहरू, सबै हाम्रो नगरपालिका भरिका लाखेहरू यहाँनिर जम्मा भएका छन्।
ल धन्यवाद। हस् दाजु, यो चाहिँ समालुङको घिन्ताङ घिसिङको प्रस्तुति, आफ्नो प्रस्तुति लिएर अगाडि बढिरहेछन् यी बहिनीहरू र आफ्ना नृत्य प्रस्तुत गर्नका लागि लालयित छन् र यो उकालो बाटो भएकोले उहाँहरूले त्यसरी राम्ररी नृत्य गर्न सकिएको छैन। लाखे सिप्पी गाउँको जुन चाहिँ लाखे अहिले सिप्पी गाउँको लाखे यहाँ मेरो अगाडि पछाडि पनि नृत्य गरिरहेको छ। यो सिप्पी गाउँबाट प्रतिनिधित्व गर्दै अगाडि बढिरहेको छ। यस लाखेले पनि यही जात्रामा, गाई जात्रामा बजारको परिक्रमा गरेर यसलाई तासालाई प्रतिनिधित्व गर्दै तासालाई लिएर अगाडि बढ्दै जानेछन्। अहिले सिमसिम पानी परिरहेको छ, माहौल धेरै जमेको छ, सबै नृत्यमा रमाइरहेका छन्। पानीमा भिज्दै भए पनि मेरो भाइ यहाँ मेरो छेउमा आएको छ। कस्तो लाग्छ भाइ तिमीलाई यो जात्रा?
एकदम रमाइलो, हाम्रो नेवारको चाड, हाम्रो पर्व यस्तो एकदम रमाइलो छ आज।
अब जे भए पनि हाम्रो यो संस्कृति हो, यसलाई जगेर्ना गर्नुपर्छ र अब यसमा के सुधारहरू ल्याउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, हामी अहिले एकदमै व्यवस्थित भएर जाँदैछौँ। अब हुनुपर्ने कुरोहरू गर्नुपर्ने होमवर्कहरू हामी गरिरहेछौँ। अब सुधार भन्दा पनि अब हामीले यसलाई कन्टिन्युटी चाहिँ दिनुपर्छ जस्तो लाग्छ। अब नयाँ पिँढीलाई हामीले एकदमै सिकाउने, बजाउनुदेखि लिएर नाच्नु गाउनु, आफ्नो कला संस्कृतिलाई जगेडा गर्नु सिकाउनु पर्नेछ।
होइन? हस् धन्यवाद। पुलिस भाइ के छ हालखबर?
एकदम ठिक छ हजुर।
आहा, कति राम्रो जुङ्गा तपाईँको, साँच्चैकै हो कि नक्कली हो यो?
हो, जुङ्गा त मेरो होइन, पहिल्यैदेखि मेरो यस्तै ओरिजिनलै हो यो।
यहाँ चाहिँ कहाँबाट आउनु भएको आज चाहिँ यो?
म चाहिँ भोटेबाट आएको, तर म यहाँ ड्युटी गर्छु, सिक्युरिटी ड्युटी गर्छु।
ए आज जात्राको ड्युटी गर्नुहुन्छ कि के को गर्नुहुन्छ?
हजुर, आज त्यो जात्राकै ड्युटी गर्छु होला आज।
अन्त खै सिटी बजाउनुहुन्न त तपाईँ? ल बजाइदिनुहोस् न त एकबार। ल उहाँ हुनुहुन्छ हाम्रो जात्राको पुलिस। अनुहार चाहिँ यसरी छोपिएको हुन्छ। यो चाहिँ गाई बनाइएको हो र यो चार खुट्टा, यी दुईटा काठको खुट्टा बनाएर र यसलाई गाई स्वरूप लिएर घुम ओढाएर हिँडाउँदै अगाडि बजार परिक्रमा गर्छन्। यसका गोठालो कहाँ गएछन्? गोठालो बहुत सिल्ली हुन्छ, त्यो कता कता कुदिरहेछ। यसरी तासा निकाल्ने घरमा चाहिँ यी फुल प्रसाद लिएर चाहिँ यो जात्रालाई स्वागत गर्दै आफ्नो घरको तासा यस र्यालीमा समावेश गराउनको लागि लेखिरहनु भएको छ र उहाँले यो तासालाई यो प्रसाद सगुन गरिसकेपछि यी तासालाई पनि यसै र्यालीमा समावेश गरी बजारको परिक्रमा गर्ने गर्दछ। यो समालबुङको घिताङ घिसिङ नृत्य प्रस्तुत भइरहेछ यो र्यालीमा। यो नेवा ददबु समालबुङ श्री अन्तु इलामबाट आएका छन् र यी बहिनीहरूले आफ्नो नृत्य प्रस्तुत गरिरहेका छन्। हवस्, धन्यवाद। यो गोदकको लाखे यसले आफ्नो नृत्य गर्दै अगाडि बढिरहेको छ। यो फिक्कलको लाखे नृत्यसँगै आएको घिताङ घिसिङ नृत्य हो, जुन चाहिँलाई थाक्सुके पनि भन्ने गर्दछ। र यो नृत्य गर्न हाम्रा बहिनीहरूले साह्रै रमाइलो तरिकाले नृत्य गरिरहेको भएको छ र यो नृत्यसँगै पछाडि तासा बोकेर गाई जात्रा अगाडि बढिरहेको छ। अरू तासाहरू मिलाउँदै यो तासा फेरि बजारको परिक्रमा गर्दछ। र भीम सर, यहाँ फिक्कलको प्रतिनिधित्व गरेर आइराख्नु भएको छ, यो तासा यहाँले कहाँसम्म लानुहुन्छ?
हामीले यो छिबिटारबाट सुरु गरेर यो फिक्कल पुरानो बजार, फिक्कल बजार हुँदै फेरि त्यहीँ लगेर सेलाउने हाम्रो कार्यक्रम छ र पहिलादेखि त्यसै गरिआएको।
हस्, धन्यवाद। गरिरहेको छ। यो क्षणमा पनि हामीले यो जात्रालाई अगाडि बढाइरहेछौँ। यहाँ अहिले म समक्ष हाम्रा गोदकको प्रतिनिधित्व गर्दै भाइ नगेन्द्र मेरो अगाडि हुनुहुन्छ। उहाँले यो लाखेलाई कसरी तपाईँले अगाडि बढाइराख्नु भएको छ, भविष्यमा के गर्नुहुन्छ र यसका कला संस्कृति जोगाउन के गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
हामीले यो लाखे अस्ति भदौ साउन 25 गते नागपञ्चमी दिनदेखि सुरुवात गरे हो। हामीले यो नेवारी संस्कृति बचाउनको लागि जानी नजानी आफ्नो कला प्रस्तुत गरिरहेछौँ र हामी सिक्ने क्रममा छौँ र हामी प्रयास गर्दै यसलाई मजबुत तरिकाले अरूको काँधमा पुर्याउने चेष्टा गरिरहेछौँ। पनि बनाउनु पाए हुन्थ्यो भन्ने एक खालको हामीलाई त्यस्तै लागिरहेछ भन्दै मेरो शब्द यहाँ
र अर्को कुरा अरूलाई पनि सबैलाई देख्यौँ हामीले, अब उनीहरूको नाच पनि हामी सिक्छौँ, हेर्छौँ, बाजागाजा बजाउने सिक्छौँ।
हेऱ्यौँ, सिक्छौँ, बजाउन सिक्छौँ।
यो हो हाम्रो धारणा।
ए
अब भर्खर जन्मेको हामी अब भोलि अब ठुलो हुन सक्छौँ होला,
आगामी दिनमा हामी अलिक
यो चाहिँ फिक्कलको जुन चाहिँ लाखेले तपाईँहरूलाई यहाँनिर बोलाएर यो स्वागत गरेर यो नृत्य र यो लाखे यसरी निकाल्नुपर्छ भन्ने सिकाउन लागि पनि हुनपर्छ
त्यही लाग्छ।
हजुर हजुर।
सायद, होइन? यसबाट तपाईँहरूले धेरै कुराहरू सिक्न सक्छौँ।
हजुर, हामीले धेरै कुरा
यहाँबाट अहिले के के चाहिँ तपाईँहरूलाई लाग्यो हामीले यो सुधार्नुपर्छ र यो सुधारे चाहिँ अझै राम्रो हुने रहेछ जस्तो लाग्छ?
अब हामीले हेर्दा अलिकति भर्सक सकेसम्म ड्रेस एकजुट नेवारी ड्रेस नै लाउन पाए अलिक उत्तम हुन्थ्यो। त्यो पनि हामीले सिक्न पर्ने रहेछ। आगामी दिनमा त्यसलाई हामीले अलिकति त्यो पनि लागू गर्नुपर्ने रहेछ जस्तो लागिरहेछ भन्दै हामी त्यसै गर्छौँ।
ल हस्, धन्यवाद।
Okay, thank you.
उहाँ चाहिँ राजेन भाइ, म त भाइ भन्ने गर्छु। उहाँ चाहिँ नेवा ददुबुको सूर्योदय नगरपालिकाको नेवा ददुबुको अध्यक्ष हुनुहुन्छ र उहाँलाई यो जात्रा सम्बन्धी छोटो जानकारी दिन र यो जात्रा कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ बताइदिनु हुनको लागि अनुरोध गर्छु।
यो जात्रा भनेको चाहिँ हाम्रो पहिलादेखि चलिआएको जात्रा, यो परम्परागत चलिरहेको छ, हाम्रा बाजे पुर्खाहरूले गर्दै आएको जात्रा हो। यसलाई हामीले संरक्षण गर्नु पर्यो। नेवार जबु यहाँको नेवार समुदाय सबै अथवा यो सूर्योदय नगरपालिकाभरिका सम्पूर्ण जनजाति, आदिवासी जनजाति सबै मिलेर यो जात्राहरूलाई हामी संरक्षण गर्नुपर्छ। यसले हाम्रो पर्यटनलाई विकास गरेर लान्छ, पर्यटनलाई अगाडि बढाउँछ। यो जात्रा चाहिँ हाम्रो सूर्योदयको हाम्रो आफ्नै हो, यो कुनै पनि जातको होइन, हाम्रो आफ्नै हो। सूर्योदयको सबै वासीको मान्छेको हो, राई, लिम्बू, छेत्री, बाहुन, लाप्चा सबै समुदायको हो भनेर चाहिँ सम्झिनुपर्छ।
हस्, धन्यवाद। यसरी तासाको पछाडि बस्ने साथीहरूले यसका यो मृतक परिवारको नाममा भजन गाउने गर्छन् र उहाँको जन्म र मृत्यु सम्बन्धीको जानकारी गराउँदै यो र्याली बिस्तार बिस्तार अगाडि बढ्दै अगाडि जान्छ र यो जुन चाहिँ अगाडि भएको र्यालीसँग मिसिँदै मिसिँदै यस्ता तासाहरू मिसिँदै मिसिँदै अगाडि जान्छन्। र यहाँ अहिले यो चाहिँ एउटा तासा चाहिँ सिद्धि गाउँबाट आएको छ भने यो फिक्कल पुरानो बजारको तासा हो, जुन तासालाई अहिले बोक्नका लागि तयारी गरिँदैछ र सगुन बाँड्ने काम भइरहेको यहाँले देख्न सक्नुहुन्छ। यता हेरौँ।
खै रक्सी भए पनि दुधेन।
यो केटा हो केटी हो? ए, अनि केटी किन भएको?
जात्राको दिन बनाउँछ।
त्यसरी बनाइदियो? ए, यसरी कुण्ड चाहिँ केराको पातमा राखिसकेपछि त्यसमा दही चढाएर फुल अक्षता धूप बातीले पूजा गर्दै सङ्कल्प गरेर चाहिँ यो तासालाई अगाडि बढाइन्छ। यहाँ सबैले मृतकका परिवारले तासाका अगाडि सङ्कल्प गरिराख्नु भएको। होइन, गोठालाले आज रक्सी खायो क्या हो? हो गोठाला, तिमीले रक्सी खायो क्या हो आज?
पुरा खानुपर्छ आजको दिनमा।
अन्त दुध खाने कि रक्सी खाने?
दुध नखाने रक्सी खाने, दुध नखाने, आज रक्सी नै खाने, नेवारको चाड हो यो।
ए, यसरी लैजाउँ लैजाउँ लाखेलाई। ल जाऊ जाऊ जाऊ, त्यतिको अगाडि जाऊ, अगाडि गएर बाँड न, अगाडि गएर। ऊ थुप्रो छ त पछाडि पनि।
यहाँदेखि हो।
सक्यो।
हामी सबलाई पुरा परलोक भयो नि, अब कहाँ देख्न पाऊ तिमीलाई।
अहिले जात्रा फिक्कलको बजारमा भइरहेछ र तासा पुग्नलाई यहाँ बजारका मान्छेहरूले सबै आफ्ना घर अगाडि माटो लिपेर बजारको पर्खिरहेका छन्।
हाम्रा फिक्कलका वरिष्ठ व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ स्कुलका फाउन्डर पनि हुनुहुन्छ। जात्रा यहाँलाई कस्तो लागिरहेछ?
एकदम एकदम राम्रो छ। यत्रो संस्कृतिकोमा चाहिँ हामीले अरू यसलाई पुरा उजागर गर्नुपर्छ है।
ल, यसमा के सुधार देख्नु भएको छ?
यसलाई नगरपालिकामा अलिकति हाम्रो प्रभुत्व जमाएर अलिकति यसलाई चाहिँ विदा गर्ने, यसलाई संस्कारलाई चाहिँ सम्मान गर्ने वातावरण सिर्जना गर्नुपर्छ।
हवस्, धन्यवाद। हाम्रो दुईजना मैयाहरू पनि यहाँ छ, उहाँहरू चाहिँ बिरिङको प्रतिनिधित्व गर्दै यो जात्रामा आउनु भएको छ। अगाडि जाउँ, अगाडि लाखे, अगाडि अगाडि जाउँ, अगाडि। जाम भयो, जाम भयो, धेरै मान्छे भिड भयो। यहाँलाई कस्तो लागिरहेछ आजको जात्रा विषयमा छोटो जानकारी दिनुहोस् न।
आजको जात्राको लागि ज्यादै खुसियाली छु म, किनभने 4-5 ठाउँको लाखेर भेला भएर एउटै क्षेत्रभित्र एउटै गठन भएर नेवारहरूको एउटा समक्ष समाज भएकोमा यसमा म धेरै शुभकामना दिन चाहन्छु हाम्रो नेवार समाजलाई। अरू।
ल हस् हस्, धन्यवाद। यहाँ तासालाई पुछ्ने काम भइरहेछ। यसरी बजारभरि नेवार समुदायले आफ्नो घर अगाडि लिपेर यसरी तासा, यो आज निक्लिएको 5वटा तासालाई पुछ्ने गर्दछन् र पालो पालो गर्दै यी तासालाई पुछ्ने काम भइरहेको छ। र यो बिस्तारै बिस्तारै अगाडि बढेर बजारको झन्डै झन्डै मध्य भागमा आइसकेको छ र धेरै रमाइलोको साथ सिमसिम पानी परे तापनि उहाँहरू उल्लासका साथ यसलाई मनाइरहेका छन्, यही गाई जात्रालाई मनाइरहेका छन्। अब यहाँबाट फेरि यो जात्रा अगाडि बढ्ने क्रम जारी रहेको छ। यो जात्रा कस्तो लाग्छ यहाँलाई?
मलाई एकदम राम्रो लाग्यो तपाईँहरूको लोक संस्कृति यो।
यो जात्रा पहिलेदेखि नै यहाँलाई त हेर्दै आउनु भएको छ। अब यो जात्रामा के सुधार गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, अब मैले चाहिँ पहिल्यैदेखि नै यो लाखेको जुन एउटा नाच छ नि तपाईँहरूको संस्कृति, यसलाई पहिलेदेखि साथ सहयोग दिँदै आएको थिएँ, पक्कै हो। पहिलाको भन्दा धेरै राम्रो चाहिँ अहिले लागेको छ मलाई।
संस्कृति चाहिन्छ नि सबैलाई, जगेर्ना गर्नुपर्छ होइन?
एकदम हाम्रो देशको लोक संस्कृति र एउटा जातीय परम्परा अन्तर्गतको संस्कृति हामीलाई अति आवश्यक छ, हाम्रो पहिचान हो।
हस् हस्, धन्यवाद। जात्रा तपाईँलाई यो जात्रा कस्तो लागिरहेछ?
यो एकदम राम्रो राम्रो त्यो संस्कृति, यो जुन कल्चर छ नि हाम्रो, त्यो अति राम्रो छ, अति राम्रो छ।
राम्रो भन्नाले कस्तो खालको राम्रो मतलब?
यो भनेर चाहिँ हाम्रो जुन संस्कृति छ नि त्यसलाई जगेर्ना गरेको मलाई धेरै खुसी लागेको छ कि।
तपाईँ त धेरै अगाडिदेखि यो संस्कृतिलाई देखेर आउनु भएको छ र यो संस्कृतिलाई अब सुधार गर्नको लागि के गर्नुपर्छ होला?
म चाहिँ यहाँ आएको थिएँ। अझै सुधार गर्नलाई तपाईँको अझै राम्रो भन्दा योभन्दा राम्रो त हुँदैन, तर यसको अलिकति परिष्कृत आउनुको नाचगानमा चाहिँ अलिकति परिष्कृत आउनु पर्यो।
रमाइलो भइरहेछ।
रमाइलो, एकदम रमाइलो।
ल धन्यवाद।
Good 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 good.
फेर्ने काम भइरहेछ र यहाँबाट फेरि लाखे अर्को दुईजना लाखे भलाखे भएर चाहिँ निक्लिएर फेरि यो र्यालीमा उहाँहरू जान्छन् र अहिले लाखेले आफ्नो ड्रेस अथवा पहिरन पहिरिरहेका छन् र यसरी नै यो बजारको अब अन्तिम अन्तिम बिन्दुमा आइसकेको छ। यहाँलाई यो संस्कृति त तपाईँले धेरै अघिदेखि नै हेरिराख्नु भएको छ, आज कस्तो फिलिङ गरिराख्नु भएको छ?
सधैँभन्दा अलिकति अझ उपस्थिति सहभागितामूलक देखिएको छ। अझ यसलाई थप अझ सहभागितामूलक र नयाँ अनुसारले लानुपर्छ, पुरानो संस्कृतिलाई जगेर्ना गर्दै।
अब यो जुन चाहिँ जात्रा छ नि, यो जात्रा सधैँ नै निकालिने गर्छ। आज धेरै ठुलो समूहमा यो जात्रा यहाँले देखिराख्नु भएको छ। अब यसलाई सुधार गर्नको लागि के के कुरा गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, यो चाहिँ सबैभन्दा ठुलो कुरो संस्कृति संरक्षणको कुरामा सबैजना साझेदार हुनुपर्छ जस्तो लाग्छ मलाई, समाजको सबै अङ्गहरू। र पहिला पहिला हामीले जान्दाखेरिको कुरामा यो लाखे जात्रा भनेको फिक्कलको एउटा गहनाको रूपमा रहेको थियो। अनि हाम्रो बुवाहरूको पालामा, हाम्रो बडाहरूको पालामा चाहिँ समग्र समाजै यसमा चाहिँ लागि परेर यो सांस्कृतिक जगेर्ना गर्ने कुराहरूमा त्यो उत्साह उत्सवको रूपमा लिन्थ्यो। त्यसलाई फेरि यो लाखे परम्परालाई पनि चाहिँ त्यही अनुसारले लिनुपर्छ जस्तो मलाई लाग्छ। र आज यो जुन प्रकारले गाई जात्रा भइरहेको छ, यसमा चाहिँ आज मैले देखिरहेको छु समालबुङबाट तल चाहिँ पनि यहाँनिर चाहिँ सहभागी जनाउन आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। र अझ यो आगामी दिनहरूमा आइतबारेमा पनि भर्खरै आइतबारेको जात्रा चाहिँ उतै सकियो भन्ने कुरा जानकारी आएको छ। र समग्र रूपमा अझ योभन्दा अझ राम्रोसँगले अर्को आगामी वर्षहरूमा अझ सक्रियतापूर्वक चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
उहाँ हुनुहुन्थ्यो हाम्रो वडा अध्यक्ष, वडा नम्बर 10 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँले यी संस्कृति जोगाउने सम्बन्धी राम्रो कुरा भन्नुभयो र उहाँ यसरी नै हामीले संस्कृति बचाउँदै जानुपर्छ भन्ने उहाँको भनाइलाई स्वागत गर्दै हामी अगाडि बढिरहेका छौँ र यो जात्राको परिक्रमा अब अन्तिम अन्तिम बिन्दुतिर आइसकेको छ र यसरी नै यो जात्रा अगाडि बढ्दै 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 गएर अन्तिम बिन्दु छिप्पेटारमा गएर अन्त गरिनेछ, जहाँ चाहिँ यसलाई आफ्नो चलन अथवा आफ्नो रीतिरिवाज अनुसार चाहिँ अन्त गरिनेछ।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामी अहिले फिक्कल चोक बजार नजिक आइपुग्न आँटेका छौँ। यो गाई जात्राको प्रस्तुति यहाँले हेरिसक्नु भएको छ र हेर्दै हुनुहुन्छ र यो प्रस्तुति यहाँलाई कस्तो लाग्छ यसो कमेन्ट मार्फत पनि जानकारी गराउनु होला। र यो जात्रा अब अगाडि बढ्दै गएर यो सुपारमा जानेछ र अन्त हुनेछ र यसरी नै यो जात्रालाई हामीले अगाडि बढाउँदै लिएर जानेछौँ र यो जात्राको रमाइलोसँगै यो प्रस्तुतिसँगै यहाँहरूसँग अब छुट्टिने बेला भइसकेको छ र छुट्टिनुभन्दा अगाडि यहाँहरूलाई यो नृत्य सँगसँगै धेरै आफ्ना कला संस्कृतिलाई सच्याएर राखेका कुराहरू देखाउँदैछु र जुन कुराहरू उहाँहरूले संरक्षण राख्नु भएको छ र यो अगाडि बढाउनु हुँदैछ।
जात्रा अहिले सकिन आँटेको छ। अब यसरी नै यो जात्राको अन्त बिन्दुमा हामी आइसकेको छौँ र यहाँहरूले तासालाई बोकेर लाने काम जारी राख्नु भएको छ र अन्तिम चरणमा हामी छौँ र अब यसलाई अन्तिममा सेलाउने काम गर्दछ।
बनाउनु पर्छ।
मान्छे अग्लो भएन सक्यो के जात्रा हो, यस्तै हो जात्रा, ज्ञान छ नि त।
माता पाती भराले रक्षा गरौँ।
एकछिन एकछिन यहाँ टिका लाग्छ। यो कस्तो फटारो छ है, यो कस्तो फटारो छ।
गइसक्यो। अघि के तारा
यहाँ त कम्प्लिट नै हाल्छ नि।
ए लाके जात्रा हेर्नु आएको। आम्मै हो जात्रा हेर्नु आएको।
यसरी तासालाई यो सिमसार क्षेत्र अथवा पश्चिम दिशामा रहेको सिमसार क्षेत्रमा ल्याएर सेलाउने गर्ने गर्छन् र यहाँ अहिले सेलाउनको लागि तयारी भइरहेको छ। सबै तासाहरू यहाँ रोकिएको छ। अब यी पालै पालो गरेर यी तासाहरूलाई सेलाउने गर्छन् भने यहाँबाट गाई जात्राको अन्त हुन्छ। अच्छा त गाई जात्रासँगै यहाँहरूसँग बिदा हुने बेला आइसकेको छ र यो नृत्यसँगै गाई जात्राको नृत्यसँगै पुराना मान्छेका बितेका कुरा हेर्दै गर्नुहोला। फेरि अर्को कार्यक्रममा भेट्ने बाचा राख्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।